यूकेको नटिघम सहरमा सपिङ गर्दै गायिका अस्मिता डल्लाकोटी र शक्तिकुमार गोदार। यतिबेला युके पुगेकी गायिका अस्मिता डल्लाकोटी युकेका विभिन्न सहरहरूमा रमाउँदै युकेका विभिन्न कार्यक्रमहरूमा दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। दर्शकवृन्द नमस्कार, आज पनि हामी नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। दोस्रो पटक युके पुगेकी गायिका अस्मिता डल्लाकोटी यतिबेला युकेको नटिघम सहरमा सपिङ गर्दै दोस्रो पटक युकेको बसाइ निकै रमाइलो भएको जानकारी दिएकी छिन्। युकेमा यति धेरै माया र सम्मान दिनुहुने सम्पूर्ण युकेवासीलाई धन्यवाद समेत दिएकी छिन्। आफ्नै दाई भाउजूसँग रमाइरहेकी युकेमा यतिबेला विभिन्न कार्यक्रममा समेत सहभागी बनेकी छिन्। कार्यक्रममा सहभागी गराउन दिनरात नभनी खटिनुहुने सम्पूर्ण आयोजक टिमलाई धन्यवाद समेत दिएकी छिन्। यस्तो निस्वार्थ माया मेहनतका कारण दोस्रो पटक युकेमा आउन पाउँदा निकै खुसी छु भन्दै खुसी व्यक्त गरेकी छिन्। अझ परदेशको भूमिमा मेरा आदरणीय अग्रज कलाकार इन्द्र जीसी, विष्णु खत्री, रमेश राज भट्टराई ज्यूहरूसँग एउटै मञ्च साझा गर्ने अवसर पाउनु मेरो लागि थप ठूलो सौभाग्य हो भन्दै सामाजिक सञ्जाल मार्फत यसरी लेखेकी छिन्। सबैले दिनुभएको माया, सम्मान र जीवनभर सम्झिरहनेछु। हृदयदेखि नै हार्दिक धन्यवाद। यस्तै माया र आशीर्वाद सधैँ पाइरहोस् भन्दै यसरी सामाजिक सञ्जाल मार्फत स्ट्याटस समेत लेखेकी छिन्। दर्शकवृन्द, तपाईँ पनि अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनु।